मेरो गृह जिल्ला बारा त हुँदै हो, साथै मेरो गृह नगर भन्न सुहाउने ठ्याक्कै म जन्मिएको निजगढ, मेरो नागरिकता बनेको, हाम्रा डकुमेन्टेसन हुने, हाम्रा घर जग्गाका कारोबारहरू हुने, मालपोत रहेको, अरू सरकारी अड्डा रहेको, खास गरी जिल्ला सदरमुकाम कलैया पछिको अर्को मुकाम मानिने बारा जिल्लाको सिमरा नगरमा जुन ढङ्गको परिदृश्य हिजोदेखि आज देखिएको छ, त्यहाँ मेरा भान्जा बाबुहरू पनि पल पलको रिपोर्टिङ गरिरहनु भएको छ। प्रहलाद तिमल सिन्हा लगायतका पत्रकार भाइ बहिनी अथवा आफन्तहरूले मलाई एकदम पल पलको अपडेट गराइरहनु भएको छ र मैले तपाईँलाई प्रत्यक्षदर्शी जस्तै गरी त्यहाँको दृश्य राखिदिन सक्छु।
बारा पर्सामा चाहिँ भएको चाहिँ के रहेछ?
भएको के हो भने तपाईँलाई म भन्छु, पहिला घटनाको विश्लेषण गर्छु, त्यसपछि त्यसको प्रवृत्ति र त्यसको कज एन्ड इफेक्टको कुरा म गर्छु। हिजो नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेल र जुझारु युवा नेता कमरेड महेश बस्नेत सहितको टोली पर्सि 6 गते काठमाडौँमा हुने विशाल जो युवाहरूको भेला छ, त्यसलाई लक्षित गरेर त्यहाँ एउटा भेला डाकिएको थियो, क्षेत्रीय जागरण सभा रानीपुरमा विशाल भेला हो, त्यसलाई एड्रेस गर्नको निम्ति उहाँहरू गइरहनु भएको थियो। त्यहाँको सिमरा विमान घाटमा प्लेन ल्यान्ड गर्दा नगर्दै हङ्गामा मचियो र सम्राट उपाध्यायको नेतृत्वमा रहेको जेनजीको भाइ बहिनीहरू त्यो विमानस्थलमा गएर नाराबाजी गर्न थाले र त्यहाँ गेट तोड्ने काम गरियो। त्यसपछि सुरु हुन्छ झडप र त्यहाँ रक्तपात हुने भयले गर्दा त्यहाँ भिडन्त पनि हुन्छ, कुटपिट हुन्छ, त्यहाँ कर्फ्यू लगाइन्छ। स्थिति आज पनि साम्य भएको छैन। हो, नेकपा एमालेको प्रतिनिधित्व गर्ने वडा अध्यक्ष वो दुईजनालाई पक्राउ समेत गरिएको छ। त्यहाँका मेयर मेरो
दुईजना वडाध्यक्ष नै कारबाहीमा परिसके।
कारबाही भन्दा पनि उहाँहरूलाई गिरफ्तार गरिएको छ। मेरा पुराना जनयुद्धकालीन साथी राजन पौडेलजी त्यहाँको मेयर हुनुहुन्छ र उहाँले पनि स्टाटस देखेर जेनजी मुभमेन्टको सपोर्ट गरेको देखियो। सिनारियो हेर्दा अहिले त्यहाँ दन्दनी बलिरहेको अवस्था छ, त्यहाँ उत्तेजक अवस्था छ। हेर्दा के देखियो भने यसै पनि सुशीला कार्कीको सरकार, यो जेनजीको मर्म र भावना विपरीत बनेको यो सरकार चाहन्छ कि यो निर्वाचन कुनै पनि बहानामा सार्न सकियोस्। अब दलहरूको त तयारी नै पुगेको छैन, त्यसकारण उनीहरू फागुन 26 गतेको चुनावको लागि फिजिकली तयार छैनन्। सबलाई बहाना मिलिरहेको छ। अब सुशीला कार्कीजी सके आफ्नो सरकारको आयु 1 वर्षसम्म पुर्याउने, नभए पनि वैशाख वा असारसम्म यो सरकारको आयु तन्काउने पक्षमा हुनुहुन्छ।